सम्पूर्ण दर्शकहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी तपाईँको माझमा विक्रम सम्वत 2083 साल कर्कट राशिको असार महिनाको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। उसो त हरेक दिन हरेक महिना आकाशमा घुमिरहेका ग्रहहरूले तपाईँ हामी सबैलाई शुभ या अशुभ फलहरू दिइरहेका हुन्छन्। त्यसैले असार महिनामा कर्कट राशिको समग्र अवस्था नवग्रहहरूले दिने शुभ अशुभ फलको बारेमा चर्चा अवश्य हुन्छ र हामी असार महिनामा कर्कट राशिको शुभ दिनहरू अशुभ दिनहरूको बारेमा पनि हामी चर्चा र परिचर्चा गर्छौँ। उसो त तपाईँहरू भर्खर मात्र हाम्रो च्यानल हेर्दै हुनुहुन्छ, नयाँ हुनुहुन्छ, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रह दशा चिना कुण्डली हेराउन चाहनुहुन्छ भने यहाँले चाहिँ हामीलाई यो वाट्सएप नम्बरमा सिधा म्यासेज गर्नुहोस् र डाइरेक्ट फोन गर्न सक्नुहुन्छ। विशेष गरेर असार महिनामा कर्कट राशिको मान सम्मान पद र प्रतिष्ठाको अवस्था कस्तो रहन्छ, तपाईँको व्यक्तित्व, तपाईँको नेतृत्व र तपाईँको आफ्नो पेसा, व्यावसायिक र स्वभावको अवस्था कस्तो रहला, यो विषयमा हामी चर्चा गर्छौँ। मानिस हो, मानिसले दुःख गर्छ, जागिरी गर्छ, व्यापार गर्छ, नोकरी गर्छ, केही न केही काम गरिरहेको हुन्छ। तपाईँको धन, अर्थोपार्जन र आम्दानीको अवस्था कस्तो रहन्छ त्यो विषयमा हामी चर्चा र परिचर्चा गर्छौँ। त्यसैगरी कर्कट राशिको दाजुभाइसँगको सम्बन्ध, दिदीबहिनीसँगको सम्बन्ध कस्तो रहन सक्छ त्यो विषयमा पनि हामी चर्चा र परिचर्चा गर्छौँ। किनभने दाजुभाइ, दिदीबहिनी, साथीभाइ, आफन्त सबैको साथ र सहयोगले कार्यमा सफलता प्राप्त गर्न सक्ने नसक्ने कस्तो खालको अवस्था रहन्छ त्यो विविध विषयमा हामी चर्चा र परिचर्चा गरिरहेकै हुन्छौँ। त्यसैगरी अर्को तपाईँको सुखको अवस्था, हाम्रो घर, हाम्रो गृहस्थी, हाम्रो परिवारभित्रको अवस्था, त्यसैगरी सवारी साधनको अवस्था, देश विदेशको अवस्था हाम्रो के रहन्छ त्यो विषयमा पनि हामी चर्चा र परिचर्चा गर्छौँ। र त्यति मात्र नभएर हाम्रो अध्ययन, हाम्रो पढाइको अवस्था कस्तो रहला, विद्यार्थी भाइ बहिनीहरूको लागि अथवा जुनसुकै अध्ययन र अध्यापनमा रहने व्यक्तित्वहरूको लागि, नयाँ ज्ञान, नयाँ समाचार प्राप्त गर्नेहरूको लागि यो अवस्थाको असार महिनाको गोचरी हिसाबले राशिफलको बारेमा चर्चा गर्छौँ। अब हामी विवाहित छौँ, हाम्रो सन्तानहरू छन् भने हाम्रो सन्तानको अवस्था कस्तो रहला, अविवाहित हुन्छौँ भने हाम्रो प्रेमको अवस्था कस्तो रहन्छ, दाम्पत्य जीवन बुढाबुढी बीचको माया प्रेमको अवस्था कस्तो रहन्छ र आफूभित्र रहेको सिप क्षमता आदि कुराको अवस्था कस्तो रहन्छ, यी विविध विषयमा हामी चर्चा र परिचर्चा गर्छौँ। त्यसैगरी रोग मुद्दा मामिलाको कुराहरू हुन्छ र शत्रु परास्तको कुराहरू हुन्छ। यी विविध विषयवस्तुलाई पनि हामी अध्ययन गर्छौँ, अनुगमन गर्छौँ र त्यो विषयमा पनि हामी चर्चा र परिचर्चा गर्छौँ। मानिसको जीवन हो, जीवनमा हामीले व्यापार गर्नुपर्छ, नोकरी गर्नुपर्छ, पार्टनरमा कामहरू गर्नुपर्छ। त्यसैले आफ्नो पेसा, व्यवसाय, नोकरी, तपाईँको पार्टनरसँगको सम्बन्ध, कामहरू, यी विविध विषयमा हामी चर्चा र परिचर्चा गरिरहेका हुन्छौँ। त्यो विषयमा पनि हामी थप जानकारी तपाईँको माझमा दिने प्रयास गरिरहेकै हुन्छौँ। त्यसैगरी तपाईँको वैवाहिक जीवनको अवस्था, प्रेमको अवस्था कस्तो रहन्छ र विवाह बन्धनमा बाँधिनेहरूको जति पनि कर्कट राशि हुनुहुन्छ असार महिना कस्तो छ त्यो विषयमा चर्चा हुन्छ। त्यसैगरी चोटपटक दुर्घटनाको अवस्था कस्तो रहन्छ, आन्तरिक कुराहरू, गोप्य कुराहरू, विशेष गरेर तन्त्र मन्त्र साधनाका कुराहरू, यी विविध विषयवस्तुलाई पनि हामी चर्चा र परिचर्चा गर्छौँ। ती र त्यस्ता कुराहरू कस्ता रहन्छन् त्यो विषयमा पनि आज जानकारी रहनेछ। त्यसैगरी तपाईँको भाग्यको अवस्था, तपाईँको गुरुजन मानिजनको अवस्था, अग्रज पिताजन उहाँहरूको अवस्था, यो विविध विषयमा पनि हामी चर्चा गर्छौँ। उहाँहरूको अवस्था कस्तो रहनेछ र हाम्रो उच्च शिक्षा, हाम्रो उच्च ज्ञानहरू, हाम्रो व्यवहारिक शिक्षाहरू, हाम्रो देश विदेशको यात्राको कुराहरू र भाग्यले साथ दिने कुराहरू, धर्म संस्कार, त्यसैगरी तीर्थ व्रत आदिको कुराहरू असार महिनामा के छ कर्कट राशिको बारेमा चर्चा गर्छौँ। त्यसैगरी हाम्रो कर्मको अवस्था, सरकारी जागिरी नोकरीको अवस्था, राज्य पक्षबाट साथ र समर्थन हुने अवस्था, अग्रज व्यक्तिको सहयोगले कार्यमा सफलता प्राप्त गर्ने अवस्था, यी विविध विषयवस्तुलाई हामी अध्ययन गरिरहेकै हुन्छौँ। र त्यसै गरी एकादशम भावमा विशेष गरेर तपाईहरुको आम्दानी, हिजोको दिनमा मेहनत गर्नु, मेहनतको फलहरू, केही उपहारहरू, यी कुराहरूलाई हामीले कसरी अगाडि बढाउन सक्छौँ, ती र त्यस्तै कुराहरू हामीले प्राप्त गर्न सक्छौँ। आज हामी यो विषयमा चर्चा र परिचर्चा गर्ने खालको अवस्था देखिन्छ। त्यसैगरी हाम्रो विदेशको यात्रा, घरभन्दा बाहिरको कर्म, खर्चको अवस्था र विशेष गरेर हानि नोक्सानीको अवस्था, स्वास्थ्यको अवस्था, यी विविध कुराहरूलाई पनि चर्चा गर्छौँ र विदेश जानेहरूको लागि, विदेश गइसकेका कर्कट राशि हुने व्यक्तिहरूको लागि कस्तो रहनेछ आज हामी चर्चा गर्छौँ। समग्र तपाईहरूको लागि कुन राशिसँगको सम्बन्ध राम्रो, कुन राशिसँगको सम्बन्ध नराम्रो, शुभ रङ, शुभ दिशा, शुभ अङ्कको कुराहरू पनि रहनेछ र शुभ रत्नको बारेमा पनि हामी चर्चा र परिचर्चा गर्छौँ। त्यसैले हामी अनुरोध गर्छौँ अन्तिमसम्म तपाईले हेर्नुहोस्। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा हेराउने यो वाट्सएप नम्बर हो। डाइरेक्ट वाट्सएपमा म्यासेज गर्नुहोस्, फोन गर्नुहोस् र आफ्नो जन्ममितिबाट ग्रहदशा र चिना कुण्डलीहरू हेराउन सक्नुहुन्छ। अब भने ढिला नगरिकन यहाँहरूको माझमा हामी प्रस्तुत गर्छौँ विक्रम सम्वत 2083 साल असार महिनाको कर्कट राशिको मासिक राशिफल। सबभन्दा पहिले तपाईँ कर्कट राशि हुने व्यक्तिले जान्नुपर्ने तपाईँको राशिको स्वामी भनेको चन्द्रमा ग्रह रहन्छ। राशिको स्वामी चन्द्रमा ग्रह हो। चन्द्रमाले हरेक दिन तपाईँहरूको लागि चाहिँ राम्रो नराम्रो फलहरू दिनुहुन्छ। त्यसैले तपाईँले त्यो कुराहरू बुझ्नु पर्यो। यहाँ कर्कट राशिको गोचरीय कुण्डली असार महिनाको बारेमा चर्चा गर्छौँ। बृहस्पति ग्रह लग्न भावमा उच्च अवस्थामा रहनु भएको छ र लग्न भावमै शुक्र ग्रह पनि रहनु भएको छ। बृहस्पति ग्रह र शुक्र ग्रह लग्न भावमा रहनु देवगुरु बृहस्पति एउटा ज्ञानको कारक ग्रह हो, जो बृहस्पति छैटौँ स्थानको मालिक र भाग्य स्थानको मालिक हो। त्यसैले एक किसिमको तपाईँको यहाँ महत्त्वपूर्ण बृहस्पति ग्रहले तपाईँलाई फलहरू दिँदैछ र तपाईँको धर्म, सामाजिक रीतिरिवाज आदि क्षेत्रमा यसले सकारात्मक ऊर्जाहरू दिनेछ र गुरुजन, मानिजन र उच्च व्यक्तित्वहरूबाट तपाईँको साथ र समर्थन रहनेछ र तपाईँको लागि चाहिँ बृहस्पतिले ग्रहले धर्म तथा आध्यात्मिक चिन्तनतर्फ लैजान्छ र उच्च पदीय जिम्मेवारीहरू प्राप्त गर्नको लागि पनि यसले कर्कट राशिको लागि असार महिनामा सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सकिन्छ भन्ने हाम्रो ज्योतिषीय मान्यता रहेको छ। अब यहाँनिर हामीले बुझ्नुपर्ने कुरा के छ भन्दा बृहस्पति ग्रह छैटौँ स्थानको मालिक पनि हो, नवम स्थानको मालिक पनि हो। उच्च अवस्थामा यहाँ लग्न भावमा गएर बसेको हुनाले त्यसकारण हाम्रो तार्किक क्षमता, हाम्रो बौद्धिक क्षमता, हाम्रो आध्यात्मिक क्षमता हरेक कुराहरू राम्रो छ। उच्च शिक्षा, उच्च ज्ञान प्राप्त गर्नको लागि चाहिँ कर्कट राशिको राम्रो, विद्यार्थी भाइ बहिनीहरूको लागि राम्रो, कानुन विषय, पत्रकारिता विषय, धर्म तथा आध्यात्मिक चिन्तन, इन्जिनियरिङ सेक्टर, डाक्टर लाइन आदि विषयहरूमा अध्ययन गर्नुहुन्छ तपाईहरूको लागि राम्रै खालको अवस्था यसले दिइरहेको अवस्था देखिन्छ। शुक्र ग्रह आम्दानी स्थानको ग्रह लग्न भावमा गएर बसेका छन् र यो चतुर्थ भावको मालिक पनि हो। त्यसैले आम्दानी राम्रो हुनेछ। आय स्थानको ग्रह लग्न भावमा रहनु भनेको लक्ष्मीको कृपा रहन्छ। परिश्रम अनुसारको, मेहनत अनुसारको पेसा, व्यवसाय, जागिरीबाट धन कमाउन सक्नुहुन्छ, आम्दानीहरू प्राप्त गर्न सक्नुहुन्छ। यो पक्ष चाहिँ तपाईहरूको लागि सुन्दर र राम्रो पक्ष रहन गइरहेको अवस्था देखिन्छ। त्यसैगरी हामी तपाईँको माझमा बताइरहेका छौँ कि यसरी हेर्दाखेरि हाम्रो घर परिवार आफन्त सबैको साथ र समर्थनबाट तपाईँको सम्मान, आफ्नो व्यक्तित्व राम्रो खालको योगहरू बनिरहेको छ र तपाईँले विगत लामो समयदेखि मेहनत गर्नुभएको थियो र मेहनत अनुसारको केही पारिश्रमिक पाउनुपर्ने थियो, रकमहरू प्राप्त गर्नु थियो र आम्दानी गर्नुपर्ने थियो। हिजोको दिनमा लगाएको व्यापार व्यवसाय र गरिरहेको जुन काम पेसा व्यवसायबाट प्रतिफल अवश्य प्राप्त गर्न सक्ने राम्रो खालको योगहरू बन्छ। धनस्थानमा केतु गएर बसेको छ। धनस्थानको मालिक सूर्य 12औं स्थानमा गएर बस्दैका छन्। केतु भन्ने ग्रह धनस्थानमा रहँदा तपाईँको खर्च वृद्धि रहन्छ। त्यसैले असार महिनामा कर्कट राशि हुने व्यक्तिहरूको लागि आम्दानीको तुलनामा खर्च बढी हुनेछ र अचानक खर्च वृद्धिबाट बच्ने प्रयास गर्नुहोला र पिताको लागि खर्च, नाता कुटुम्बहरूको लागि खर्च, आफन्तको लागि खर्च, अरूको लागि खर्च गर्नुपर्ने अवस्था यहाँनिर 2083 साल कर्कट राशिको चाहिँ यस्तो मासिक राशिफलको बारेमा हामी चर्चा र परिचर्चा गरिरहेको अवस्था यहाँ देखिन्छ। अब हामी विशेष गरेर अर्को कुरा तपाईँलाई के जोड्न चाहन्छौँ भन्दा केतु ग्रह दोस्रो भावमा गर्दा विशेष गरेर नाता कुटुम्बसँगको सम्बन्धहरू बिग्रिन्छ र आफन्तको साथहरू कम मात्रामा तपाईँले प्राप्त गर्नुहुन्छ। आफ्नो काम आफै गर्ने प्रयास गर्नुहोला। त्यसरी अगाडि बढ्नुभयो भने कर्कट राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषी सल्लाह तपाईँलाई दिन चाहन्छौँ। त्यो अनुसार अगाडि बढ्नुहोस् र काम गर्नुहोस्। तेस्रो भागको मालिक बुध ग्रह 12औं स्थानमा छ। दाजुभाइसँगको सम्बन्ध बिग्रिन्छ, साथीभाइसँगको सम्बन्ध बिग्रिन्छ, दिदीबहिनी बीचको सम्बन्ध बिग्रिन्छ र आफन्तले साथ छोड्नेछन्, साथीभाइले साथ छोड्नेछन्। त्यसैले तपाईँलाई फाइदाभन्दा घाटा बढी छ, त्यसैले ख्याल गर्नुहोला। यी र यस्तै कुराहरूमा सतर्क र सावधानी भएर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ, त्यो ख्याल गर्नुपर्नेछ। र त्यसै गरी पञ्चमी स्थानको मङ्गल ग्रह कर्मस्थानमा स्वगिरी अवस्थामा रहेको छ। मङ्गललाई हामी कृषिको कारक, मङ्गल पञ्चमी स्थानको भएको हुनाले पढाइ र सन्तानको कारक भएर कर्मस्थानमा गएर बसेको छ। मङ्गललाई सेनापति ग्रह भनिन्छ। कर्कट राशिको मान्छे आर्मी, प्रहरी, सेनापतिमा जागिरी नोकरी प्राप्त गर्न चाहनुहुन्छ। तपाईहरुको लागि अत्याधिक राम्रो र सुखद रहन सक्ने अवस्था देखिन्छ। मङ्गल जब कर्मस्थानमा रहन्छ, आर्थिक हिसाबले तपाईको राम्रो उन्नति, आर्थिक हिसाबले कर्मस्थानमा तपाईको रहँदाखेरि कृषि क्षेत्रबाट राम्रो प्रगति र त्यसैगरी तपाईहरुको लागि चाहिँ इन्जिनियरिङ सेक्टर, डाक्टर लाइनको क्षेत्र, अग्निजन्य कुनै पनि व्यापार व्यवसाय, जग्गा जमिनको कारोबार, ठेक्कापट्टा आदि क्षेत्रमा राम्रो, डाक्टर पढ्ने, कृषि पढ्ने, साइन्स पढ्ने विद्यार्थीहरूको लागि झन् अत्याधिक राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने मान्यता रहेको छ। यस्तो खालको योगहरू बनिरहेका छन्। त्यसैले उच्च शिक्षा, उच्च ज्ञानहरू, नवीनतम कुराहरू प्राप्त गर्नको लागि पनि राम्रो रहेको छ। आफूभित्र रहेको सिप क्षमता, बौद्धिकता र ज्ञानलाई प्रयोग गरेर आफ्नो कर्मलाई सुधार गर्नको लागि चाहिँ कर्कट राशिको लागि असार महिना अत्याधिक सुखद र राम्रो अवस्था देखिन्छ। छैटौँ स्थानको मालिक बृहस्पति ग्रह लग्न भावमा स्वास्थ्यमा केही सुधार रहनेछ। विगत लामो समयदेखि तपाईँको स्वास्थ्यमा केही समस्याहरू थिए भने ती समस्याहरू हल हुँदै जानेछन् र तपाईँमा असार महिनामा कर्कट राशिको स्वास्थ्य सुधारको योगहरू बन्छ भन्ने हाम्रो ज्योतिषीय सल्लाह रहेको छ। सप्तमी स्थानको शनि भाग्य स्थानमा गएर बस्यो। सवारी साधन जोड्नेहरूको लागि असार महिना कर्कट राशि राम्रो रहेको छ। व्यापार व्यवसायमा लगानी बढाउनु पर्ने हुन्छ र आफूले गरिरहेको नोकरी, पेसा, व्यवसायमा गुरुजन मानिजन उहाँहरूको सल्लाह लिनुहोस् र उहाँहरूको सल्लाह सुझाव अनुसार अगाडि बढ्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ। वैवाहिक कर्मको कुराहरू अगाडि बढ्न सक्नुहुन्छ। श्रीमानको माध्यमबाट विदेश जाने, श्रीमतीको माध्यमबाट विदेश जाने राम्रो हुनेछ। तपाईँको आफ्नो जीवनसाथीले जागिरी नोकरीहरू, पदीय जिम्मेवारी र आफ्नो कर्म, पेसा, व्यवसायमा सफलता प्राप्त गर्न सक्ने राम्रै योगहरू बनिरहेको हुन्छ। अष्टम भावमा राहु गएर बस्यो। राहु गएर अष्टम भाव चोटपटक दुर्घटनाको योग छ, तर तन्त्र मन्त्र साधना खोज अनुसन्धानमा भने तपाईँको जागी जति पनि कर्कट राशि हुनुहुन्छ सफलता प्राप्त गर्न सक्नुहुन्छ, सकारात्मक ऊर्जाहरू लिन सकिन्छ भन्ने खालको ज्योतिषी मान्यता छ र ज्योतिषी सल्लाह छ, त्यो अनुसार अगाडि बढ्न सक्नुहुन्छ। र त्यसैगरी यहाँहरूको माझमा हामी बताउँदैछौँ कि विक्रम सम्वत 2083 साल असार महिनाको मासिक राशिफल हेर्दै गर्दाखेरि समग्र हेर्दा तपाईँको लागि सूर्य र बुध ग्रह बाह्रौँ भावमा छ। सूर्य ग्रह विशेष गरेर तपाईँको लागि धनस्थानको मालिक पनि हो। पितासँगको सम्बन्ध बिग्रिन्छ। अग्रज व्यक्तिहरूको समर्थनहरूलाई लिने प्रयास गर्नुहोला। आँखा सम्बन्धी समस्याहरू आउन सक्छ, त्यसैले ख्याल गर्ने। नेत्र रोगको सम्भावना असार महिनामा कर्कट राशिको लागि रहन सक्छ। विदेश जानेहरूको लागि वैदेशिक रोजगार जान सक्नुहुन्छ र विदेश जाँदा तपाईँको खर्च वृद्धिको योगहरू बढ्नेछन् र विदेशमा पहिले जानुभएको छ भने तपाईँको लागि केही वैदेशिक रोजगारको क्षेत्रमा ठिकै खालको अवस्था रहला, तर सोचेको काम ढिला र खर्च वृद्धिको योगहरू बढ्ने सक्ने त्यस्तो खालको योगहरू बनिरहेकै हुन्छन्। अब कर्कट राशिको राशिफल विक्रम सम्वत 2083 साल असार महिनाको चर्चा हामी गरिरहेकै छौँ र यसै सन्दर्भमा कर्कट राशिको लागि राशिको अनुसार सोमबारको दिन अति राम्रो र सुखद मानिएको छ। मोती भन्ने रत्न लगाउन सक्नुहुन्छ र विशेष गरेर सुनचाँदी पसलहरूमा र रत्न पसलहरूमा मोती रत्नहरू प्राप्त गर्न सक्नुहुन्छ। यो कर्कट राशिको कुरा हो। त्यसरी अगाडि बढ्ने त्यस्तो खालको योगहरू बनिरहेकै हुन्छन्। र त्यसैगरी जति पनि कर्कट राशिको व्यक्तित्व रहनुहुन्छ तपाईहरूको लागि चाहिँ अर्को कुरा के छ भन्दा कुम्भ राशिसँगको वैवाहिक जीवन र प्रेम सम्बन्ध राम्रो हुँदैन र कर्कट राशिले कुम्भ राशिसँग विवाह गर्नुभयो, पार्टनरमा काम गर्नुभयो भने तपाईँको समस्या रहन्छ, पार्टनर धोकाबाट, वैवाहिक जीवनबाट धोका रहन्छ भन्ने हाम्रो सल्लाह रहेको छ। त्यो अनुसार तपाईँहरू अगाडि बढ्नुहोला, त्यो।
यो कुराहरू ख्याल गर्नुहोस् भन्ने हाम्रो सल्लाह रहेको छ, त्यसरी अगाडि बढ्नुहोस्। र जहाँसम्म कर्कट राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ तपाईहरुको लागि चाहिँ विशेष गरेर यहाँ हेर्दाखेरि कर्कट राशिको आधारमा शुभ अङ्क 2 रहेको छ, राम्रो मानिन्छ। र त्यसैगरी तपाईहरुको लागि चाहिँ बारको हिसाबले सबैभन्दा राम्रो त सोमबार नै भइहाल्यो कर्कट राशि। शनिबारको दिन अशुभ मानिएको छ। शनिबारको दिन कुनै पनि काम गर्दा सावधानी भएर अगाडि बढ्नुहोस् भन्ने हाम्रो सल्लाह रहेको छ, त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। अब यहाँनिर हामीले के बुझौँ भन्दाखेरि कर्कट राशिको असार महिनाको शुभ दिनहरूको बारेमा हामी चर्चा गर्छौँ, त्यसैगरी अशुभ दिनहरूको बारेमा पनि चर्चा गर्छौँ। शुभ र अशुभ दिनहरू कस्ता छन् भन्ने कुरा महत्त्वपूर्ण कुरा रहन्छ भन्ने हो। ज्योतिषी हिसाबले तपाईँको 1 गतेको दिनमा अत्याधिक राम्रो छ असार महिना, 2 गतेको दिनमा तपाईँको चाहिँ राम्रो छैन, 3 गतेको दिनमा नराम्रो छ र 4 गतेको दिनमा राम्रो रहेको छ, 5 गते राम्रो, 6 गते राम्रो, 7 राम्रो रहेको छ, त्यसरी 8 राम्रो, 9 राम्रो, 10 राम्रो, 11, त्यसै गरी 12 पनि यहाँहरूको लागि राम्रो छ, 13 राम्रो छ, 14 राम्रो छ र त्यसै गरी 15 राम्रो नराम्रो दुइटै खालको अवस्था रहला। 16मा पनि तपाईँको राम्रो नराम्रो दुइटै, 17 पनि राम्रो नराम्रो दुइटै छ, 18 गतेको दिनमा राम्रो, 19 गते राम्रो छ र 20 गतेको दिनमा नराम्रो छ, 21 गतेको दिनमा नराम्रो देखिन्छ र 22 गतेको दिनमा राम्रो छ, 23 गते राम्रो, 24 गते राम्रो, 25, 26 र त्यसै गरी 27, 28 राम्रो छ र 29 गतेको दिनमा नराम्रो र 30 गते नराम्रो, त्यसै गरी 31 गतेको दिनमा राम्रो र 32 गतेको दिनमा राम्रो रहेको छ। अब राम्रो भनिएको दिनहरूमा अत्याधिक राम्रो र सफलता प्राप्त गर्न सकि नै हाल्नुहुन्छ र नराम्रो भनेको दिनमा सावधानी भएर कामहरू गर्नु पर्यो। त्यसरी अगाडि बढ्नुभयो भने कर्कट राशि 2083 सालको यो असार महिनालाई भव्य र सभ्य बनाउन सक्नुहुन्छ भन्ने मान्यता हो। यो हामीले गोचरी हिसाबले कर्कट राशिको मासिक राशिफल विक्रमसम्म 2083 सालको असार महिनाको बारेमा चर्चा गऱ्यौँ। यद्यपि आफ्नो जन्ममितिबाट ग्रहदशा चिनाकुण्डली हेराउन चाहनुहुन्छ भने तपाईँले आफ्नो जन्ममिति अनुसार यो वाट्सएपमा हामीलाई म्यासेज गर्नुहोस् अथवा डाइरेक्ट फोन गर्नुहोस्। देश विदेश जहाँ हुनुहुन्छ आफ्नो गोचरी हिसाबले आफ्नो जन्ममितिको आधारमा ग्रहदशा चिनाकुण्डली हेराउन सक्नुहुन्छ। आजलाई भने छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा तपाईँ सम्पूर्ण दर्शकहरूलाई हामी धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटाके चाहन्छु। हाम्रो च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोला, हामीलाई निरन्तर रूपमा हेर्दै गर्नुहोला। जय ज्योतिषम, नमो नमः।